विराटनगर महानगरपालिका 9 मा अवस्थित ग्रिनल्यान्ड कलेजले परीक्षामा उत्कृष्ट नतिजा आत्मसात गर्ने विद्यार्थीहरूलाई सम्मान गरेको छ। कलेज परिसरमै सोमबार आयोजित कार्यक्रममा एमबीबीएस प्रवेश परीक्षामा उत्कृष्ट प्रदर्शन गर्ने 3 विद्यार्थीसहित कक्षा 11 र 12 का विभिन्न संकायका टपरहरूलाई सम्मान गरिएको हो। एमबीबीएस प्रवेश परीक्षामा पूर्ण छात्रवृत्तिमा नाम निकाल्ने विद्यार्थीहरूमध्ये स्मृति खाँले 51औं स्थानमा, अभिषेक मण्डलले 104औं स्थानमा र काव्य यादवले नाम निकालेका थिए। कार्यक्रममा बोल्दै स्मृति खाँले मेहनत र शिक्षकको निर्देशन अनुसार अध्ययन गरे सफलता पाउन सकिने बताइन्। अभिषेक मण्डलले पनि धैर्यता, लगनशीलता र नियमितताले आफू सफल भएको बताउँदै विद्यार्थीले शिक्षकको मार्गदर्शन पछ्याए अवश्य सफलता मिल्ने धारणा राखे। कार्यक्रममा प्रिन्सिपल दिनेश दाहालले कलेजले प्रदान गर्दै आएको गुणस्तरीय शैक्षिक वातावरणका कारण विद्यार्थीहरूले निरन्तर राम्रो नतिजा ल्याइरहेको बताए। कोशी प्रदेशमा अग्रणी शैक्षिक संस्थाका रूपमा कहलिएको कलेजले कक्षा 11 र 12 को आन्तरिक परीक्षामा उत्कृष्ट विद्यार्थीहरूलाई समेत सम्मान गरेको थियो। कक्षा 11 को विज्ञान संकायतर्फ प्रथम हुने विसर्जन सुवेदीका साथै दोस्रो र तेस्रो स्थान हासिल गरेका देवानन्द चौधरी र चन्द्रकान्त मण्डललाई पनि सम्मान गरिएको थियो। यसैगरी कक्षा 11 को व्यवस्थापनतर्फ प्रथम स्थान हासिल गरेका सुदीप शाह, दोस्रो बनेकी मनिका मण्डल र तृतीय बन्न सफल मेघा कुमारी यादवलाई पनि सम्मान गरिएको थियो। कक्षा 12 को व्यवस्थापन संकायमा प्रथम स्थान हासिल गर्न सफल भएकी भारती यादव, दोस्रो बनेका ओम प्रकाश यादव र तृतीय बनेकी अस्मिता कुमारी गोइत सम्मानित भइन्। कक्षा 12 कै विज्ञान संकायमा प्रथम बनेका दिवाकान्त झा, दोस्रो बन्न सफल धीरज राजवंशी र तृतीय बनेका जितेन्द्र कुमार रोयलाई पनि सम्मान गरिएको थियो। कलेजले पछिल्लो एक दशक यता गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। कम्प्युटर विज्ञान, व्यवस्थापन संकाय र होटल व्यवस्थापन संकाय गरी तीनवटै मुख्य संकायहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। उत्कृष्ट शैक्षिक संस्थाका रूपमा सम्मानित बनेको ग्रिनल्यान्ड कलेज शैक्षिक क्षेत्रमै आफूलाई अब्बल साबित गर्न सफल बनेको छ। कलेजले गुणस्तरीय शिक्षालाई प्राथमिकता दिँदै नवीनतम प्रविधिमा आधारित शिक्षा प्रदान गर्न प्रतिबद्ध रहेको जनाएको छ।